नमस्ते। आज हामी एउटा यस्तो कम्पनीको चिरफार गर्दैछौँ जसको कथा एकदमै रोचक छ, युनाइटेड अज्योर्ड इन्स्योरेन्स अर्थात् UAIL। हामी समाचारको हेडलाइनमा मात्रै अल्झिने छैनौँ, बरु अलि गहिराईमा पुगेर हेर्नेछौँ कि लामो समयको लागि लगानी गर्ने हो भने यो कम्पनी साँच्चै कस्तो छ त।
ल, सुरु गरौँ है त। अब पहिलो नजरमा त अवस्था खासै राम्रो देखिँदैन। पछिल्लो एक वर्षमा UIAL को सेयर मूल्य 36% भन्दा बढीले घटेको छ। यो त बजारले कम्पनीमाथि ठूलै शङ्का गरेको संकेत हो नि, होइन र?
अब मूल्य किन घट्यो भन्ने कुरा त बुझ्न गाह्रो छैन, किनभने कम्पनीले आर्थिक वर्षको पहिलो 3 महिनामा 15 करोड 10 लाख रुपियाँभन्दा बढीको घाटा रिपोर्ट गरेको थियो। यस्तो खबर सुनेपछि लगानीकर्ताहरू डराउनु स्वाभाविकै हो।
तर कथामा एउटा ट्विस्ट छ। सबैले घाटाको कुरा गरिरहेको बेला दोस्रो त्रैमासिकमा कम्पनीले त पासा नै पल्टाइदियो। अचम्म लाग्दो कुरा, कम्पनीले 4 करोड 40 लाखभन्दा बढीको खुद नाफा देखायो। यो त पुरै युटर्न जस्तै भयो नि है।
यसले गर्दा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ कि यो साँच्चीकै कम्पनीको प्रदर्शनमा आएको सुधार हो कि यो नाफाको पछाडि केही अर्कै कुरा लुकेको छ? आउनुहोस्, यही कुराको खोजी गरौँ।
ल, अब हामी त्यो नाफाको रहस्यको पहिलो पत्र खोल्दैछौँ। हेर्नुहोस्, दोस्रो त्रैमासिकमा जुन नाफा देखियो नि, त्यो कम्पनीको व्यापार बढेर भएको होइन। यो त एउटा एकाउन्टिङ म्याजिक जस्तै हो, भनौँ न।
यो नाफाको पछाडिको मुख्य खेलाडी हो नेट क्लेम्स इन्कर्ड भन्ने खर्चमा आएको ठूलो गिरावट। सरल भाषामा भन्दा कम्पनीले आफ्नो दाबी सम्बन्धी खर्च एकदमै धेरै घटेको देखायो। तर कसरी सम्भव भयो यो?
यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। यहाँ हेर्नुहोस् है, पहिलो लाइनमा कम्पनीले वास्तवमा मानिसहरूलाई दाबी बापत तिरेको पैसा त अलिकति बढेको छ, तर दोस्रो लाइनमा हेर्नुहोस् त, खातामा देखाइएको खर्च अर्थात् नेट क्लेम्स चाहिँ वात्तै घटेको छ। एउटै समयमा पैसा तिर्ने क्रम बढ्ने तर खर्च घट्ने, यो त अचम्मको कुरा भयो नि।
हो, यसको जवाफ लुकेको छ रिइन्स्योरेन्समा। यो कुनै दुर्घटना कम भएर वा दाबी घटेर भएको चमत्कार होइन। कुरो के हो भने बीमा कम्पनीहरूको पनि बीमा गर्ने अर्को कम्पनी हुन्छ जसलाई रिइन्स्योरर भनिन्छ। दोस्रो त्रैमासिकमा त्यही रिइन्स्योररले UAIL को धेरै दायित्वहरू कागजमा आफ्नो जिम्मामा लियो, जसले गर्दा UAIL को ब्यालेन्स सिटमा खर्च कम देखिन गयो।
ल, अब यो एकाउन्टिङको कुरालाई एकछिन साइडमा राखौँ र कम्पनीको वास्तविक व्यापार, यसको कोर बिजनेस कस्तो चलिरहेको छ त्यतातिर ध्यान दिउँ।
पैसा कमाउने कुरामा कम्पनीको दुईवटा मुख्य खम्बा छन्, मोटर इन्स्योरेन्स र प्रपर्टी इन्स्योरेन्स। सबैभन्दा धेरै प्रिमियम यहीँबाट उठ्छ।
तर यहाँनिर छ अर्को चिन्ताको कुरा। यति धेरै प्रिमियम उठाए पनि यी दुवै मुख्य बिजनेसहरू मोटर र प्रपर्टी दोस्रो त्रैमासिकमा त घाटामा गए। यसले के देखाउँछ भने कम्पनीको कोर अपरेसन नै दबावमा छ।
एकातिर बिजनेस घाटामा छ, अर्कोतिर कम्पनीको लागि दोस्रो समस्या पनि थपिएको छ। त्यो हो लगानीबाट हुने आम्दानीमा आएको गिरावट। ब्याङ्कको ब्याजदर घटेको असर सिधै यहाँ देखियो। गत वर्षको तुलनामा लगानीबाट हुने आम्दानी लगभग आधा नै भएको छ।
अब यति धेरै समस्या सुनेपछि त यो कम्पनीमा किन लगानी गर्ने त भन्ने प्रश्न आउन सक्छ। तर हरेक कथाको दुई पाटा हुन्छन्। अब हामी कम्पनीको त्यो पाटो हेरौँ जसले यसलाई बलियो बनाएको छ। त्यो हो यसको मजबुत वित्तीय अवस्था।
कम्पनीको सबैभन्दा ठूलो शक्ति एउटा नम्बरमा लुकेको छ। त्यो हो 2.73। यो के हो त? यो हो कम्पनीको सल्भेन्सी मार्जिन रेसियो। यसले कम्पनी कति आर्थिक रूपमा बलियो छ र आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ भन्ने कुरा नाप्छ।
र यो 2.73 सामान्य नम्बर होइन। यसको अर्थ हो कानूनले जति पुँजी राख्नुपर्छ भनेको छ, कम्पनीसँग त्योभन्दा लगभग 3 गुणा बढी छ। यो भनेको एउटा यस्तो बलियो किल्ला हो जसले ठूला भन्दा ठूला आर्थिक आँधीबेहरीलाई पनि सजिलै छेक्न सक्छ। लगानीकर्ताका लागि यो एउटा ठूलो सुरक्षा कवच हो।
अब कम्पनीको दोस्रो बलियो पक्षमा जाउँ, त्यो हो शेयरधनीलाई दिने प्रतिफल। कम्पनीको रणनीति एकदमै स्पष्ट छ। नगद पैसा बाँड्ने भन्दा पनि बोनस सेयर दिएर लगानीकर्ताको सेयर संख्या बढाउँदै लैजाने। यो लामो समयसम्म होल्ड गर्ने लगानीकर्ताको लागि सम्पत्ति बढाउने एउटा राम्रो तरिका हो।
अनि थोरै नगद लाभांश किन दिन्छ त? त्यो पनि चलाखीपूर्ण छ। त्यो पैसा बोनस सेयर पाउँदा लाग्ने कर तिर्न सजिलो होस् भनेर मात्रै दिएको हो।
यसले के देखाउँछ भने व्यवस्थापनको ध्यान तपाईलाई अहिले नै थोरै नगद दिनुभन्दा पनि तपाईको सम्पत्तिलाई भविष्यमा अझ ठूलो बनाउनमा केन्द्रित छ।
ल, हामीले राम्रो र नराम्रो दुवै पक्ष हेर्यौं। अब यी सबैलाई जोडेर हेरौं। कम्पनीको व्यवस्थापनले यी चुनौतीहरूलाई कसरी समाधान गर्दैछ र अहिलेको बजार मूल्यमा लगानीको लागि केही अवसर छ कि छैन?
खुसीको कुरा, व्यवस्थापनले समस्याहरूलाई लुकाएको छैन। उनीहरूलाई थाहा छ ब्याजदर घटिरहेको छ, दक्ष कर्मचारीको कमी छ, त्यसैले उनीहरूले समाधान पनि सोचेका छन्। नयाँ ठाउँमा लगानी खोज्ने, कर्मचारीलाई तालिम दिने र डिजिटल इन्स्योरेन्सको लागि आइटीमा लगानी बढाउने, यो एउटा स्पष्ट रोडम्याप हो।
अब एकपटक फेरि सेयरको मूल्यलाई हेरौं। त्यो ठूलो गिरावटपछि अहिले मूल्य एउटा बिन्दुमा आएर अडिएको जस्तो देखिन्छ। प्राविधिक भाषामा यसलाई सपोर्ट लेभल भनिन्छ, जहाँबाट विक्रेताभन्दा क्रेताहरू हावी हुने सम्भावना हुन्छ।
अब कम्पनी सस्तो छ कि महँगो भनेर हेरौं। अहिले कम्पनी घाटामा भएकोले हामीले इपिएस वा पिई रेसियो हेरेर काम छैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण मेट्रिक हो प्राइस टु बुक भ्याल्यु अर्थात् पिबिभी। यसले कम्पनीको वास्तविक सम्पत्तिको तुलनामा बजारले कति मूल्य तिर्न तयार छ भन्ने देखाउँछ।
त्यसो भए निचोड के हो त भन्दा युएआइएल अहिले रातारात धनी बनाउने खालको कम्पनी होइन। यो त एउटा रिकभरी प्ले हो, जो लगानीकर्ताहरू वित्तीय सुरक्षालाई पहिलो प्राथमिकता दिन्छन् र बोनस सेयरबाट आफ्नो लगानीलाई बिस्तारै बढाउन चाहन्छन्, उनीहरूको लागि यो एउटा अवसर हुन सक्छ।
र अन्त्यमा म एउटा प्रश्न छोड्न चाहन्छु। जब बजारले छोटो अवधिको एकाउन्टिङको उतार चढाव देखेर डराउँछ, के त्यही बेला हो त एउटा बलियो र स्थिर कम्पनीलाई सस्तोमा किन्ने सुनौलो मौका? सोच्नुहोला है। युएआइएलको यो गहिरो विश्लेषणमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। नेपाली सेयर बजारका यस्तै जानकारीमूलक प्रस्तुतिहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोला, फेसबुक पेज पनि फलो गर्नुहोला अनि बजारको ताजा अपडेटको लागि हाम्रो मेरो सेयर खाता एन्ड्रोइड एप इन्स्टल गर्न नबिर्सिनुहोला है।